अनि म त अचम्म लाग्छ, 26 26 26 26 के हो 26? को केटी हो देखाउनु पर्यो बलात्कार भयो कि? सन्दिप लामिछाने पनि फसाउने अनि अर्को लामिछानेलाई पनि ठोक्ने। विश्वमा चिनिएको बलात्कारी बनाएर छिटो केटो ठिटी गई कोठाभित्र किन जानु? त्यो बलात्कार हो। काहीँ झाडीमा लगेर कपडा च्यातेर बलात्कार भनेको त निर्मला पन्तको बलात्कार हो। हतियारा जाति सिंहदरबारमा यो केस त्यत्तिकै बन्द हुनेवाला छैन। आज हामीले देशको गृहमन्त्री रविलाई बनाएको छ यार, भने सुशासन त अवश्य पाइहाल्छ नि कानुन। रवि हाम्रो लागि सलाड, प्रचण्ड हाम्रो लागि सलोट।
रवि हाम्रो लागि सलाड, प्रचण्ड हाम्रो लागि सलुट।
सन्दीपले त न्याय पाउँछन्, तर गौशाला 26 पनि त चाहियो नि त जनतालाई। जसले हाम्रा लागि सुशासन दिन्छ, जसले हामीलाई घाँस मास दिन्छ नि, त्यसका लागि हामी गर्दन रेटिन पनि रेडी छौँ। बालेनको जन्म भइसक्यो, हर्कको जन्म भइसक्यो, गोपी हमालको भइसक्यो, रविको भइसक्यो।
तपाईँले यो भन्नु सन्दीपले अब मलाई फसाउनेको नाम पर्दाफास गर्छु भने
गर नगरेर हुन्छ, बाँसुरी बजाइदिन्छ हौ, बाँसुरी। प्रधानमन्त्रीको कुर्सी न्यायाधीशले खाइदिएको छ यहाँ, न्यायाधीशको प्रधान न्यायाधीशका जागिर खाइन्छ नि यहाँ, अदालतका न्यायाधीश सरुवा हुन्छन् अनि जनतालाई चाहिँ कोब्रा हान्छन् यी न्यायाधीश। कसले रोक्छ काम गर्दा प्रचण्डलाई? राष्ट्रिय घातीहरू, ब्राह्मणवादीहरूलाई। हावातालमा गौशाला 26 भनेको छ, एउटा अदालतले मुद्दा हालेको छ, ऊ बाहिर लगेर डिप्रेसनमा जान्छ यार त्यस्तो युवा खेलाडी यार। सम्माननीय अदालत हाम्रो हो, त्यहाँभित्र भएका राक्षस दालिद्री हुन्छन् नि केही केही अपराधीहरू, त्यस्ता अपराधीलाई हामी ठिक पार्दैछौँ। देशका गहनालाई चाहिँ सिद्ध्याउने यो भनेको चाहिँ नराम्रो चिज हो। यो खास भन्नुपर्दा हे प्रधानमन्त्रीज्यू, अब गृहमन्त्रीज्यूलाई के भन्नु, गर्न दिँदैनन्। म त के भन्छु भने गृहमन्त्रीज्यूलाई हिजो एउटा युवा रुँदै थियो, गृहमन्त्रीज्यू तिम्रा पुलिसले मलाई पकड्दैछन् भन्थे, हटाउँदैछन् भन्थे, त्यस्तो नगर प्रधानमन्त्री गृहमन्त्रीज्यू। र म प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा कुरा के सन्देश दिन थाल्छु, बार बार यो दिमाग लगाउ छिटो बा प्रधानमन्त्रीज्यू महोदय, हेर भिख माग्दैछौँ हामी, बुझ, दिमाग लगाऊ। यो गणतन्त्र त तिमी लडेनौ त बा, तिमी त भिजन बनायौ, आनन्दले बटरफ्लाई जिन्दगी बितायौ अहिलेसम्म। हामी कतिन्जेल दुःख गर्ने, 47 सालदेखि दुःख गर्दै आएका हामी जहिले भिजिलान्ती प्रधानमन्त्रीज्यू। र म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने हामीले लडेर ल्याएको गणतन्त्रमा अगर सोसेला तपाईँ खेल्नुहुन्छ नि प्रधानमन्त्रीज्यू, यो राम्रो भइराखेको छैन है। यो चाहिँ तपाईँले बुझ्नुहोला। यो मानव जिन्दगी बहुत महत्त्वपूर्ण हुन्छ। मानव भनेको चेतनशील प्राणी हुन्छ, यो प्रचण्डलाई थाहा छ। एउटा दालको छोरो हेडमास्टर, यो काम नगर। तिम्रा छोरी जस्ता हुन् नि, मेरा छोरी पनि तिम्रो लागि त्यस्तै सोच्नुपर्छ, तिम्रा छोरा जस्ता हुन् नि, म पनि त्यस्तै, मलाई पनि त्यस्तै सोच्नुपर्छ तिमीले। बा मैले 90,000 रुपियाँ त्यतिखेर 1,90,000 आइसिसी दिएको छु, 8-10वटा प्रोग्राम गरेका यार यसको लागि यार।
भनेपछि कुनै बेलामा तपाईँ पनि प्रधानमन्त्री प्रचण्डको लागि ज्यान दिन तयार हुनुहुन्छ।
ज्यान अहिले पनि त दिएको छ नि यो पागलहरूको लागि। मतलब भन्न खोजेको सुशासन ल्याऊ, सन्दिप लामिछानेलाई छोडिदेऊ भनेको क्या भन्न खोजेको बुझेनौ तिमीले? घिच मर्यौ, देशै बेच्यौ, खेलाडी त छोडिदेऊ। 26 भनेको के हो? तिमी हौ कि क्या हो? कि गगने बाख्रा चोर हो 26 भनेको? कि सेरे हो? के बलात्कार भनेको न्याय कानुन राम्ररी सोचिया हो। यसो भयो भने त पुरुषै बस्दैनन् यहाँ, न राम्रा नेता बच्छन्, न कलाकार बच्छन्, न गायककार बच्छन्, यो सबै जेल जाने भए। यही हो प्रचण्डे लडेर ल्याएको गणतन्त्र। कहिलेकाहीँ त भिजिलान्ते, म त दिमाग खराब हुन्छ, अब के गाली गर्ने, अब हाम्रोतिर आएका छन् यी पागलहरूलाई के गाली गर्ने, यी मुर्कुटा भए क्या, यिनले हामीलाई यार भिजिलान्ते बनाइदिए यार नेपाली जनतालाई यार। र सन्दिप लामिछाने कुन एङ्गलबाट बलात्कारी हुन्छ? मिडिया हाँसेका हेर न, कुन एङ्गलबाट बलात्कार चाहिँ तिमीहरूले देख्यौ त? अनि फेरि भोट पनि दिने, खेलाडी पनि जन्माउने, अनि यी देशका गहनालाई प्रत्येक नेपाली नागरिकको अधिकार छ यार। यो गौशाला 26 भनेको के हो क्या? ओ रविजी, ओ रविजी गृहमन्त्रीज्यू, यसलाई यो केस मिलाउनु क्या, तपाईँ पनि बुझ्नु न। तपाईँलाई डर लाग्छ कि कुर्सीको माया छ तपाईँलाई? तपाईँलाई बार बार हामीले एक वर्षदेखि भन्दैछौँ रविजी काम गर्नुहोस् हामी छौँ भनेपछि तपाईँ किन खुट्टा कमाउनुहुन्छ? के हो रविको, हाम्रो सन्दिप लामिछानेको रविजी गौशाला 26 26 26 26 26 26, यो के हो क्या 26? यो गर्न दिँदैनन् रविजीलाई पनि। मिडिया पनि घेर्ने, जनता पनि घेर्ने, नेता पनि घेर्ने। उता रवि लामिछाने यत्रो गृहमन्त्री पद पाएका छन्, ड्याम ड्याम पक्ड्न जान्छन्, काङ्ग्रेस ह्याँ गर्छ।
गृहमन्त्रीज्यूलाई सफल हुन दिएको छैन।
के दिए? न गृहमन्त्रीलाई दिए न खेलाडीलाई दिए। अनि जनता चाहिँ खोया हेरेर बसेका छन्, रविकै बुराइ गर्छन्। त्यो एउटा युवराज सफल भतुवा, त्यो भतुवाको इन्टरभ्यू लिन गएछन् यी मिडिया। यिनै मिडिया हुन् रविलाई उहाँ नारायणघाटबाट जिताएर दोस्रो लाउडा ल्याउने, यिनै मिडिया अब रवि फटा भनेर उहाँ युवराज सफल जस्ता भतुवा, यी दैव छैनन् भगवान्, के भइरहेछ यी यस्तालाई लैजाऊ न हैजालाई। त्यो दुबईको त्यो कतारको राजा आउँदाखेरि हाम्रो त्यो धुर्वे हात्ती जम्मा दिन्छु भने त्यो धुर्वे दिनुभन्दा दुर्गे दिनु, सेरेलाई लानु, सेरेकी बुढीलाई लानु, यी हात्ती किन लानु? यी धुर्वे हात्ती, धुर्वे कति पैसा कमाउँछ तिनले, कति पैसा कमाएर खुवाउँछ मिडिया थाहा छ त्यो हात्तीले? अनि हात्तीतिर लाग्छन् कहिले, कहिले मुर्रातिर लाग्छन्, कहिले गैँडातिर लाग्छन्, कहिले देश बेच्न लाग्छन्। अनि जनता फे परेर हाम्रै बुराइ गर्छन्। मलाई ठिक भएन भन्छन् भिजिलान्ते जनता दुई चारजना। हामी पनि व्यापार गरेर खान्छौँ भिजिलान्ते दुर्गे बौला, तेरा घरकालाई सम्झा पागल। उहाँ इलाममा जान्छ र रविलाई गाली गर्छ, सुँगुरे बौला। कस्ता दिनमा जन्मेछ यो अलक्षिणा, यो नजन्मेको भए 7.5 अरब रुपियाँ नाश हुन्थ्यो। दुनियाँलाई बौला बनाइदिएको छ, पागल बनाइदिएको छ, दुनियाँलाई फसाउँछु भन्दै हिँड्छ। काहीँ बुढी खोज्छ, काहीँ केटी खोज्छ, फसाइदिन्छु म, जाऊ गएर मिडियामा बोल भन्छ बौला। यिनलाई कुन दिन म थप्पड हानिदिन्छु अदालतको गेट अगाडि, प्ल्याङ प्ल्याङ साला चुतियाहरूलाई। राम्रो हावा नबोल। अनि लडेर ल्याएको गणतन्त्र यो होइन प्रधानमन्त्री महोदय, साला जे पनि बोलिदिने हो गणतन्त्रमा भिजिलान्ते हो। खेलाडीलाई फसाउने, धर्मगुरुलाई फसाउने, नेतालाई फसाउने, उता हर्क साम्पाङलाई हेरेर भिजिलान्ते बनाउँदैछन्। उहाँ त हेर्नु हर्क साम्पाङलाई खोला नबेच भन्छ, हर्क साम्पाङले म बेच्छु भन्छ, अर्को त्यो भट्टराई खिच्ने। यस्तो तरिकाले देश चल्नेवाला छैन साथी हो। अब त जनतालाई ठोक्ने हो। इलाममा हेर त, यस्तो जनता चेतना आउनु पर्यो। अब भन, रविले अपराधी पकड्छु भन्छ, काङ्ग्रेस भ्रष्टाचारी भन्छ 90 सिटको। यस्तो जिन्दगीले जिन्दगी चल्दैन। अब सबै हाल। ए रवि लामिछाने, सन्दीप लामिछाने देशको गहना हो कि होइनन्?
हो नि, सत्य हो,
प्रचण्डे पनि त देशको गहना हो नि। अनि यो किन बुझ्दैन?
एकदम
अनि यो पागल किन भएको? हेर मिडिया बोल्नै छोडे गरे।
बुझ्नु पर्यो प्रधानमन्त्री महोदयले।
अनि गहना हुन् हाम्रा हिरोनी, गहना हुन् हाम्रा हिरो, गहना हुन् हाम्रा ती बालबच्चा गायककारहरू ती गहना हुन्, होइन?
बलात्कारको आरोप लागेको छ, हेर्नुहोस् त।
खेलाडीहरू गहना हुन्। यिनलाई संरक्षण गरेर राख्नुपर्छ। पशुपतिनाथ राखे जस्तै
अब खेलाडीहरू सजग हुने बेला आएको छ, नत्र त यसरी
खेलाडी तिमीहरू पनि सजग हो, मिडिया हो, लगाइदिन्छन् छेसकै पछाडिबाट तिमीहरूलाई। फेरि विचार गर। ए गृहमन्त्री लगेर हाल न, के खोयाको सामाजिक अभियन्ता। सालाहरू 1 लाख खान्छन्, एउटाको विरोध गर्छन्, 50,000 खान्छन् अर्काको। त्यो भतुवा युवराज सफल भतुवा, त्यो तारा बराल। अब र सन्दीप लामिछानेको कुरा गर्दा सन्दीप जस्तै मलाई फसाए भन्छ त्यो तारा बराल। कसले फसाउँछ कसलाई? गल्ती नगरेपछि को फस्छ? पे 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 कहिले कसको विरोध, कहिले कसको विरोध, कहिले त्यसैको तारिफ, कहिले त्यसको। हामी हेर त यहाँ खोया घुसाइदिन्छौँ हामी मुखमा।
खोया
दुनियाँ पुलिसलाई बदनाम गर्ने, दुनियाँ आइजिपीलाई बदनाम गर्ने, दुनियाँ आइजीलाई, नेतालाई बेल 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 क्यामेराको अगाडि क्यामेरा भ्युज खाने। अस्ति देखेनौ हाँडी घोप्टे हो, के भेटे त त्यो उसको केसमा? त्यो थाहा छ को इन्द्रेणी? इन्द्रेणी 3 करोड नेपाली जनताको संस्था हो त्यो। इन्द्र कणेल हाम्रो गहना होइन। अनि के पुरु भेटियो त? पुरु भेटियो कृष्ण कणेलको? अनि आएर फ्या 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 उत्तानो परेर दिने अनि लिने। अभियन्ता भनेको देशको समाजको घटेको घटनालाई प्रुफ र सत्य तथ्य। म अभियन्ता भन्ने एउटालाई मुद्दा पर्यो भने 100 आइदिने।
भनेको सबै सामाजिक सञ्जाल,
कानका जाली फुट्नेवाला छन् यिनका, अब झ्याने हुनेवाला छन्।
सबै मिडियालाई
सबै केटी फटा हुन्छन्, सबै केटा फटा हुन्छन्, सबै नेता फटा हुन्छन्। जो सत्य छ त्यो मलाई चोर भन्छन् त। कहिले प्रचण्डको पैसा खायो भन्छन्, कहिले ओलीको, कहिले महेश दाईको, कहिले रविले दियो भन्छन्, कहिले बालेनले, कहिले हर्कले भन्छन् त मलाई। अब म खोया किन रिसाउनु यस्ता यी बाँदर मुखेले भनेका कुरामा? हामी त देश बनाउन निक्लेका होइनौँ। आलोचना गर्ने त भइहाल्छन् नि पछाडि। म सत्य छु भने दुनियाँ पछाडि जेसुकै भन्नु नि। मैले भन्न खोजेको क्यामेराका अगाडि राखेर तिनै क्यामेराले रविलाई ल्याउने, तिनै क्यामेराले त्यो युवराज सफल भतुवालाई यो ऋषि धमलो नाकको डाँडी भिजिलान्ते भतुवा त एउटा सफल भतुवा जाँदैछ भित्र अनि मलाई पकड भन्छ। दुर्गे पर्से जस्तै दुर्गे पनि पकड पकड भन्दैछ नि, जाने त हो है, सबै त तारा बलाल पनि पकड पकड भन्छ, ऊ पनि जाने हो। एआइजी पनि मेरो बोयफ्रेन्ड भन्दिनी, अनि दुनियाँ उहाँ उता महेश दाईलाई पनि त्यस्तै भन्दिनी, रविलाई पनि त्यस्तै, बालेनलाई पनि सबैलाई भन्ने। अनि यो कुनै अभियन्ता कुनै मिडिया हो यस्तो? जसका मिडियामा यी चिज भेटेका छन् सबलाई जेल हाल्नुपर्छ र ती कहाँ कहाँबाट आएका हुन् ती सबलाई जेल हाल्नुपर्छ। भतुवाहरू गाउँबाट एउटा ब्याग बोकेर ल्यायो, भतुवाहरू त कहाँ कहाँ बसेर ब्ल्याकमेल गरिरहेको हुन्छन् मान्छेलाई, पुलिसहरूले खोज्दा मान्छे नि भेटिँदैन। यो जथाभावी हुनु हुँदैन प्रधानमन्त्री। र रविलाई जिल्ला भन्दैछु, 5 दिनभित्रमा रवि लामिछानेलाई, सन्दीप लामिछानेलाई र म यो पारस खड्का हाम्रो खेलाडी, हाम्रो अधिकार छ बोल्ने मिडिया, उहाँ माथि होइन, म माथि साथी केही भन्दिनँ।
उहाँमाथि उहाँको सन्दीपको नाम जोडेर उहाँको अपमान गरियो भन्नुभएको छ उहाँले।
गौसार के खोयाको अपमान गर्नु, देशको खेलाडी हो, गलत गर्यो भने पशुपति खड्का मात्रै होइन, राष्ट्रियपतिलाई पनि जिउँदै गाडिन्छ फेरि मुन्टो तल पारेर, बुझ्नुभयो नि? मैले के भन्दैछु भने राष्ट्रिय खेलाडी हो पारस खड्का पनि, हामीले हेर्ने हो, हाम्रो खेलाडी हो, को कस्तो छ हामीले पाउने अधिकार छ बोल्ने। पारस खड्कालाई फटा भनेको होइन। पारस खड्काले के बुझ्नुपर्छ भने हाम्रो खेलाडीले, हाम्रो गहनाले के सन्दीप लामिछाने के हो, गौशाला 26 के हो पारस खड्काजी भन्नु पर्यो तपाईँले पनि। नभए त केटी को हो, तपाईँहरूले किन बोल्दैन? खोइ क्रिकेट खेलाडी बोलेको आउँछन् बोल्छन्, सबले हुन्छ। हामी जस्ता आउँछौँ, रवि भर्खर छिर्दैछन्, भर्खर छिरेका त छन् रवि, सबको पालो आउँछ यहाँ। रवि हाम्रो लागि सलाट, प्रचण्ड हाम्रो लागि सलोट र केपी बाला पनि सलोट। हामी त्यो प्रविधिको मान्छे हो। काम गर, कसले रोक्छ काम गर्दा प्रचण्डलाई? राष्ट्रिय घातीहरू, ब्राह्मणवादीहरूलाई। हावातालमा गौशाला 26 भनेको छ, एउटा अदालतले मुद्दा हालेको छ, ऊ बाहिर लगेर बलात्कार जस्तो त्यस्तो आरोप लाउने मान्छेलाई त ज्यान मारिदिनु पर्ने हो, लगेर फाँसी दिनुपर्ने हो। डिप्रेसनमा जान्छ यार त्यस्तो युवा खेलाडी यार, कति टर्चर दिया यार, कति टेन्सन दिया।
सन्दीपले अब मलाई फसाउनेको नाम पर्दाफास गर्छु भने
गर नगरेर हुन्छ, बाँसुरी बजाइदिन्छ हौ, बाँसुरी नाम त थाहा छैन, बा सेरे हो कि हुनसक्छ त, यहाँ नभएको के छ? प्रधानमन्त्रीको कुर्सी न्यायाधीशले खाइदिएको छ यहाँ, न्यायाधीशको प्रधान न्यायाधीशका जागिर खाइन्छन् यहाँ, अदालतका न्यायाधीश सरुवा हुन्छन् अनि जनतालाई चाहिँ कोब्रा हान्छन् यी न्यायाधीश। अदालतका पेटीमा 30 वर्षदेखि छ गरिब दुखी, मलाई अदालतले न्याय नै दिँदैन भन्दै लडेका छन् त्यहाँ।
देश आज कुन दिशामा जाँदैछ?
हामी पस्दैछौँ अदालतमा, टेन्सन नगर्नु। रुक्का मचाइदिएको छु मैले अदालतभित्र, जिल्ला अदालतभित्र रुक्का रुक्का क्या सम्माननीय अदालत हाम्रो हो। त्यहाँभित्र भएका राक्षस दालिद्री हुन्छन् नि केही केही अपराधीहरू, त्यस्ता अपराधीलाई हामी ठिक पार्दैछौँ।
केही केही त्यस्ता छन्।
कति न्यायाधीशहरू घुसखोरमा पक्रेका छन् हेर्नु, जेल गएका छन्, कति पुलिसका हाकिमहरू गएका छन्, कतिका प्रधान न्यायाधीशका कस्ता कुरा आएका छन्। यस्तो छ सरकारी जागिर खाने हाम्रा युवा युवती, काका बडाउ हजुरबाउ पनि हे हे गर्दै सरकारी जागिर खान थाल्छन् एउटा ब्याग बोकेर घर। यस्तो चल्दैन अब। यो हाम्रो आवाज छ नि, खतरा आवाज हो,
यो आवाज अब सबैले सुन्नु पर्यो।
यो पाउँदैन अर्कसैले। यो बलिदान हो, यो आमाको लागि र राष्ट्रिय खेलाडी र राष्ट्रिय नेताका लागि, जसले हाम्रा लागि सुशासन दिन्छ, जसले हामीलाई घाँस मास दिन्छ नि, त्यसका लागि हामी गर्दन रेटिन पनि रेडी छौँ। नो टेन्सन, हामीलाई मतलब छैन। बुझिस् नि दुर्गे पर्से भिजिलान्ते, तेरो मुन्डी त मेरा दुईटा बच्चाले उडाइदिन्थे, तर मैले रोकिदिएको, त अझै कति चरित्रहीन गर्दै जान्छस् दुनियाँलाई। भिजिलान्ते ओली बासँग 3 वर्ष हिँडिस्, 2 वर्ष गुजारिस्, 26 वर्ष गुजारिस्, बाँकी त 52 वर्षको भई 26 वर्ष त जन्मिनु धिकार रहेछ। बुझिस् नि? आज जसले तँलाई गर्यो त्यसलाई त उडाउने, त ब्याङ्क उडाउने, त खोइ उडाएको तैँले, अब तँलाई उडाउँछन् अनि मलाई पकड भन्छ, तँलाई पकडिहाल्छन् नि, कानुन छैन। तेरो बाउले नपकडे तेरा काकाहरूले पकडछन् नि तँलाई बौला।
अपराधीले त एक दिन जान्छ जान्छ, जसरी पनि हेर दुर्गे बौला, त मात्रै जाने होइनस्, तेरो बाउले त हामीलाई धिक पुगिन्जेल लगेर राखो यो प्रचण्डले, यसको पनि एक दिन म हाल्छु। त्यो हिसाबले गर्दा छ नि हामीलाई चिन, हामी को जमिनबाट आएको हल्लाइदिन्छौँ यसरी, त्यो भूकम्प जान्छ नि एउटा झरक झड्केर, त्यो होइन, हामी यस्तो खालको हो, बुझिस्? त चाहिँ यो होस्, तेरो योले केही हुँदैन, हाम्रो यो खतरा छ, यो लजकपन, बुझिस्? तेरा ती हाम्रा पैसा लगेर 2000 जना छौडा अगाडि पछाडि हिँडाएर रविरत्न चुडाललाई झापा आउन दिन्न भन्छ भतुवा, तेरा करङ सोझ्याइदिन्छ अब कानुनले। अनि अर्को भतुवा युवराज सफल प्रेस मिट गरेर मलाई पकड भन्छ। त भतुवालाई एक त पकड्नु नपकड्नु एउटै हो, कति किक हान्छन् त्यहाँ। त्यो अस्ति हाम्रो विप्लव भाइले उडी उडी हानिदियो, ए भतुवा मैले गएर त्यत्रो होटलमा गएर भाइ यस्तो नगर हुन्छ भनेको थियो, यो भतुवाले बोलेन पनि बिचमा, फेरि आज अस्ति बोलेछ ए भतुवा। अनि यो भतुवाका पछि हिँड्दा रहेछन् ती एक दुईजना वकिल, अलिक होसियार गर युवराज सफल, त भाइ होस्, तँलाई भन्दैछु म, यस्ता त मात्रै होइन धेरै ती हुन्छ नि नाटक गरेर खाने ढोँगीहरू, त्यस्तालाई सबै कोचिन्छ यहाँ, लाबारिस हो। तिमीहरूलाई राजनीति के आउँछ, के बोल्नुपर्छ? जसका जुलुसमा पनि घुसेको छ, जसको पार्टीमा पनि घुसेको छ, हौ ची अभियन्ता को हौ तिमीहरू? उताबाट आयो त्यो माइती घर मण्डलामा राजावादी अनसन बस्यो भने त्यहीँ ठिक छ, अरू कोही आएर किसान आएर बस्यो भने त्यहीँ ठिक छ, हौ चाहिँ तिमीहरू को? अभियन्ता भनेको सामाजिक अभियन्ता भनेको देशको हुन्छ, सबै अभियन्ता हुन्, ओली बा पनि अभियन्ता हुन्, तर सरकार भएको देशमा अभियन्ताले केसम्म बोल्ने केसम्म गर्ने त्यति बोल्ने हो।
अब सन्दीपले न्याय पाउने पक्का भएको छ,
सन्दीपले त न्याय पाउँछन्, तर गौशाला 26 पनि त चाहियो नि त जनतालाई। अब त्यो केटीको मुख हेर्नु पर्यो हामीले, बेहुलीको कहाँ लुकाएको छ हामीले हेर्न पाएका छौँ।
लुकाएर राखिएको छ,
बलात्कार त एकै सेकेन्डमा मेडिकल कतिवटा प्रुफ हुन्छन्, हुँदैनन्? कसरी आयो कसरी गयो, एउटा केटाले एउटी केटीलाई बलात्कार गर्न सक्छ? किक हानिदिन्छन् र हिँडिदिन्छन्। घरकै श्रीमतीलाई एउटा राम्रो सुनको गहना किन्दैन भने घरकी श्रीमतीले हामीलाई त्यो बलात्कार गर्न दिन्छन्? बुझ्न सकिँदैन। अनि यो जम्मै न्यायाधीशहरूलाई थाहा छ त, भोगेका छन् त। एउटा केटा आइमाईले एउटा लोग्ने मान्छेलाई, एउटा लोग्ने मान्छेले एउटी आइमाईलाई बलात्कार गर्न सक्छ कि सक्दैन भन्ने कुरा सिकाउने कुरा हो। त्यो सबै पैसा कमाउने धन्दा हो। यो बनाइदिएको संविधान हो, त्यो पैसा कमाएर खाने विधान बनाइदिएको। यी सब हट्छन् यो देशबाट, दलित हट्छ, सुकुम्बासी हट्छ, यी दारा निक्लेका यी अपराधीहरू हट्छन्, जसलाई पनि ल्याएर फसाइदिन्छु। पहिला मार्थे, अहिले फसाइदिन्छन्।
दलित सुकुम्बासी कोही पनि छैन।
कसरी रहन्छ अब? बालेनको जन्म भइसक्यो, हर्कको जन्म भइसक्यो, गोपी हमालको भइसक्यो, रविको भइसक्यो,
तपाईँले यो भन्दै गर्दा अर्को अर्थ लाग्ला है फेरि, दलितहरूलाई यसले हेपेर भन्यो भने।
त्यस्तो हुँदैन। दलित कहाँबाट छ? दलित त इन्डियाले दिएको। दलित साम दाम दण्डभेद। दलित भनेको त एउटा संस्था हो राजनीतिको लागि, बुझ्नुभयो नि तपाईँले? यी कोटा सोटा सब हटाउने हो। को छ त्यसमा दलित? हाम्रा सुनारे दाईहरूका अरबौंपति छन्, प्रधानमन्त्रीसँग बसेर भात खान्छन् ती। अब आफूलाई दलित भन्दा हुन्छ? दलित भनेको इन्डियाबाट ल्याइएको नाम हो। साम दाम दण्डभेद। अब साम दाम दण्डभेद पनि नेतालाई लगाउने हो जनताले, दलित पनि यिनलाई बनाउने हो अब, अनि सुकुम्बासी पनि बनाउने हो। कहाँ छौँ हामी दलित? जात भनेको मानव हो, धर्म भनेको सत्य हो, त्यही नै रवि चुडाल हो, त्यही प्रचण्डे हो, त्यही ओली हो, त्यही सेरे हो। अनि हावातालमा ए क्यामेराका अगाडि आयो, महेश दाईले मलाई यसो गरो, फलानु पुलिसले यसो गरो, फलानुले यसो गरो, यहाँ गरो, फलानु गायककारले यसो गरो भन्दै मिडियाका ट्याप्रा अगाडि आएर भ्युज कमाउनेहरूले पनि ध्यान गर्न जरुरी छ।
को हुन् दाइ ती त्यस्ता
अब ती जो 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 छन् ती आफै कारबाही पर्दैछन् त, नाम आइसकेको छ त।
भ्युज कमाउनुको लागि मात्रै?
17 जना युट्युबको त नाम आएको थियो अस्ति नै।
हामी त परिन।
बाबा को को परे? जसले गल्ती समाजमा बसेर जसले समाजमा आँच आउने काम गर्छ त्यो आज पर्दैन भोलि पर्दैन, तर एक दिन आफै नै कारबाहीको भागीदारमा पर्नुपर्छ।
मैले गरेँ जस्तो लाग्छ तपाईँलाई त्यस्तो काम?
होइन, तपाईँ हामीले गरे, मलाई कति गाली गर्छन्, मैले गरेको छ त, टेन्सन नलिने हो क्या। जसले गल्ती गरेको छ त्यसले भुगत्नु पर्यो। कानुनले पनि त्यत्तिकै बोलाउँदैन, पुलिसले पनि।
एउटा मिडियामा बोलेर एक सेकेन्डको लागि तपाईँलाई हिँड्दा हिँड्दै गरेको मान्छेले मलाई बलात्कार गर्यो एउटी आइमाईले भनी, अर्थात् एउटी पागलनीले भनी, अर्थात् मिडियाका अगाडि आएर भनी भने पुलिसले त्यो कुरालाई मान्छ त? पुलिसले त उल्टो त्यसलाई पो थुन्छ त। त्यस्तो निर्मयी कुरा चाहिँ मिडिया अगाडि सामुने आएर भनिसकेपछि त्यो त कसैको जिन्दगी, परिवारको, फ्यामिलीको कुरा हुन्छ। यस्ता सबैलाई कारवाही हुन्छ। सन्दीप लामिछानेको केसमा धेरैलाई कारवाही हुन्छ, हामी छोड्छौँ? एउटा कलकलाउँदो युवा, विश्वमा चिनिएको एउटा देशको 3 करोड नेपाली जनताको गहनालाई बलात्कारी बनाएर ठिटो केटो ठिटी गई कोठाभित्र किन जानु? त्यो बलात्कार हो। काहीँ झाडीमा लगेर कपडा च्यातेर बलात्कार भनेको त निर्मला पन्तको बलात्कार हो। हतियारा जाति सिंहदरबारमा अदालतको खाँडो जगाउँछ यो केसले। यो केस त्यत्तिकै बन्द हुनेवाला छैन, बङ्जनको केस त्यत्तिकै बन्द हुनेवाला छैन, बुझ्नुभयो नि?
सजिलैसँग हुँदैन।
हुँदै अपराधीहरू केही दिन खुसी हुन्छन्, बुझ्नुभयो नि, जिन्दगीभरि दुखी हुन्छन्। तर हामी जस्ता सत्यमा बस्ने व्यक्ति जति रोयौँ नि अब रुँदैनौँ, अब हामी हाँसेर हिँड्छौँ। आज हामीले देशको गृहमन्त्री रविलाई बनाएको छ यार भने सुशासन त अवश्य पाइहाल्छ नि, कानुन पाइँदैन? अनि गरून् त यहाँ अपराध काम कति जाँदैछन् हेर्दै जानु तपाईँ। भर्खर गएका छन् रवि, रविको खेदो गर्ने, जनताको खेदो गर्ने, मार्न खोज्ने, त्यो डिप्रेसन बनाइदिन्छन् क्या यिनीहरूले। त्यो रविको दिमाग हेर त कत्रो ठुलो, त्यही भएर डिप्रेसनमा जाँदैन। सन्दीप लामिछाने हेर, बालेनलाई हेर, 1800वटा मुद्दा छन्, बालेन डराएका छन्, ट्यापे भन्छन्, गजेडी भन्छन्। अनि तपाईँहरू चाहिँ मलाई भनेको त्यो होइन, जसले गल्ती गरेको छ, बुझ्नुभयो नि, चाहे केटा होस् चाहे केटी होस्, त्यो हुँदैन। साम दाम दण्डभेद भनेको के हो त कानुनमा? राजनीतिकमा आइमै छुटिने, लोग्ने मान्छे जाने, त्यो हुँदैन। क्यामेराका अगाडि आएर सामाजिक अभियन्ता भनाउँदाहरू त नमजाले पो बाँधिएर जान्छन् त। कतिले गएर अफिसभित्र मान्छे कुटेका छन्, कतिले गएर कतिका बुढी कुटेका छन्। त्यसरी कुट्न पाउँछ अभियन्ताले? कसैको बारेमा हावातालमा बोल्न पाउँछ अभियन्ताले? त्यो दिएको छ संविधानमा, पहिला हेर्नु पर्यो नि के लेखेको छ भने जनताले आफ्नो आवाज उठाउन पाउँछ भनेको छ। र तिनलाई गाली गर्ने पनि मेरो अधिकार छ, बुझ्नुभयो नि। र प्रधानमन्त्रीलाई मेरो अधिकार के छैन भने म देश बेचिदिन्छु, म गोली हानिदिन्छु, मुखले भन्दाखेरि पनि लाग्छ त्यो कानुन, बुझ्नुभयो नि। एउटा अभियन्ताले मसँग 1000 राउन्ड गोली छ, म राजा ल्याइदिन्छु, म यो व्यवस्था खारेज गरिदिन्छु, त्यो चाहिँ अराजकता हो। मेरो अधिकार मैले माग्नु अराजकता होइन, किन म त यो व्यवस्था ल्याएको मान्छे हो नि त, म त यो व्यवस्थामा छु। अनि नेताले त गाली र ताली खाने हुन् नि त, उनले त भोलि देश छोडेर पनि भाग्नुपर्छ। जनताले चप्पलको मालाले चप्पलले कुट्दै पनि लान्छन्, कतिले जुत्ता चप्पल खाइसके, कालो मोसो दलिसके, त्यही हो हामी चाहिँ। अनि दुनियाँका बुढी कहाँ गए, दुनियाँका बुढा कहाँ गए, त्यो भोलि त्यो ठाउँमा पुगेर गर्ने कानुनको काम हामीले गर्ने हो। अभियन्ताले अहिले गएर जल्ला पाए त तेरो केस मिलाइदिन्छु, यति पैसा they, deal हुन्छ यहाँ। अनि इच्छित सब रेकर्ड हामीले टिकटकमा बोलेका कुराका रेकर्ड सब हामीले राखेको छ। कस्ता खालका अभियन्ता भेटेँ मैले टिकटकमा पनि, रोडमा पनि। हामीसँग धेरै मिसिन खोज्छन्, धेरै चुस्किन खोज्छन्, हामी त्यस्तासँग लसपस छैनौँ। किन छैनौँ भने हामी त रवि लामिछानेलाई निकाल्ने व्यक्ति हौँ, भोलि हामी आफै निक्लिने व्यक्ति हौँ, हामी बालेनलाई निकाल्ने व्यक्ति हौँ, भोलि हामी आफै बालेन व्यक्ति हौँ, हर्कलाई निकाल्ने व्यक्ति, हामी देशप्रेमीलाई साथ दिने व्यक्ति हौँ नेपाली जनता, बुझ्नुभयो नि। हामीमा चेतना छ र हामीमा बोल्ने अधिकार छ। संविधानभन्दा भित्र बसेर बोल्नुपर्छ हामी, बुझ्नुभयो कि भएन तपाईँले? गएर मान्छे कुट्ने, होटल होटलभित्र पसेर दुनियाँको खिच्ने, यो कुनै संविधानमा छैन। तपाईँले मेरो घरभित्र आउनको लागि सोध्नुपर्छ, अनि 26 28 बिस्तारै थाहा हुन्छ के हो भनेर। र म सम्पूर्ण मिडियालाई मार्फत म नेपाली जनतालाई के भन्न चाहन्छु भने यसले काम गरेन होइन, काम किन हुँदैन, किन गर्न दिँदैनन्, कारण के हो, मेन पोइन्टमा जानुपर्छ जनताले। अगर हामीले आफ्नो अधिकार पाउने हो भने कसैले कसैको झोला बोक्ने, कसैले कसैको झोला बोक्ने, अनि त्यसैलाई भोट दिने, त्यसैलाई गाली गर्ने, त्यसैलाई बजाउने, यो चल्दैन। रवि भनेका शुद्ध छन्, ती पासपोर्ट 1000 भए पनि मतलब हुँदैन, उसका 10,000 वटी बुढी भए पनि केही हुँदैन। त्यसो भने त कृष्णलाई कतिवटा मुद्दा हाल्थ्यो होला तिमीहरूले? हाँ, रामलाई हाल्थ्यो होला, रामण्डेलाई हाल्थ्यो होला, गौतम बुद्धलाई हाल्थ्यो होला, होइन? हाम्रा बाबुबाजेका 6 वटी बुढी हुन्थ्यो त, रविका 18 वटी हुनुपर्ने होइन? भर्खर टिन्टी भन्छ दुर्गे बाउला भिजिलान्थे, त जस्तो जहाँ गयो त्यहीँ बनाउने होइन नि त रवि। यो तरिकाले हुँदैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटै कुरा के विचार गर्नुपर्छ भने राम्रा व्यक्तिलाई साथ दिने हो, राम्रोलाई साथ दिने हो, हाम्रोलाई ठोक्ने हो। अगर देश बनाउनु छ, नेता राम्रो पाउनु छ भने हामी पहिला हामीमा सुधार हुन जरुरी छ, अनि मात्रै नेतालाई गाली गर्नुपर्छ।
हस् त रवि सर।
अब ओली बाले इलामबाट चुनाव जिते, इलाम बाल्छन् होइन, जनताले भोट दिए, अब ओलीलाई किन गाली गर्ने? युवा ल्याए त, युवा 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 भन्थे, युवा ल्याइदिए, अब भोट पनि दिए, जिताए पनि, सुहाङले काम गर्छन् उहाँ मन्त्री होला अनि हामीले गाली गर्ने। अब भोलि एउटा कुरा भन्नु, हाम्रो महेश दाई गएर प्रधानमन्त्री भयो भने प्रधानमन्त्री त भन्नु पर्यो नि त, प्रधानमन्त्रीज्यू काम गर्नु भन्नु पर्यो। भोलि महेश दाईले काम गरेन भने महेश दाईलाई पनि यसरी नै गाली गर्न पाइयो होइन? काम गर्न गएपछि भन्ने हो। भोलि योगेश भट्टराई भइदिएला प्रधानमन्त्री होइन, जो पनि हुन्छ नि जनताले चाह्यो भने। अनि त्यो महेश कतिसम्म गर्यो दुर्गे महेश बस्नेतलाई पनि ठोकेको छ, ओलीलाई पनि ठोकेको छ, प्रचण्डलाई ठोकेको छ, सबैलाई ठोक्ने मात्रै काम गरेपछि अनि बर्बाद भएन। र 3 करोड नेपाली जनताले बुझ्न जरुरी छ, यो आवाज हो रविको, यो आवाज फेरि सबैले सुरक्षा दिएको आवाज हो। ओलीले, प्रचण्डले, सेरेले, सब पार्टीका सब जनताले दिएको आवाज हो यो। यो आवाजलाई पहिचान्नको लागि गाह्रो हुन्छ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.